ल है, गुड इभिनिङ क्लास है, सबैलाई good evening. ल
Good evening sir.
Sound गएको छैन र? ल सुन है, हामीले होइन लास्टमा पढेको जुन टपिक थियो त्यो टपिकको नाम के अरे? जेनेटिक्स सायद पढ्न सुरु गरेका थियौँ होइन। जेनेटिकको सुन है, जेनेटिकको टर्मिनोलोजीहरू सायद पढाइसकेका थियौँ है।
हो सर।
ल भन त कसैले त्यतिसम्म हो कि अरू नि छ? कोही बोल त, कोही कहाँ छ लास्ट कहाँसम्म पढेको थियो भन त?
त्यो आरएनए, टाइप अफ आरएनए तिनीहरूसँग।
के अरे आरएनए को टाइपहरू पढिसक्यो हो?
मेसेन्जर आरएनए अनि
ए ठिक छ ल।
त्यो बडा ट्रान्सफरवाला सब बडा।
ए जेनेटिक सुरु गरेको थिएन है, मेन्डलको लहरू केही पढाएको थिएन है?
थिएन सर।
होइन।
सर, फेनोटाइप र जेनोटाइपको रेसियोमा पुगेका थियौँ।
ए त्यो टर्महरू लेखाइसकेको थियो र? जिन भनेको के हो, एलिल भनेको के हो, त्यो सबै भनिसक्यो हो?
भनिसक्नु भएको।
हो सर,
भनिसक्नु भयो। Yes sir, yes.
छैन सर, छैन, फेरि लेखाउनु।
त्यो क्लासमा नि यही भइरहेछ त, मलाई एकचोटि त्यहाँ नि रिभाइज गरिहाल हुन्छ, म भनिदिन्छु के जान्छ र मेरो। ल सुन, हामीले के सुरु गरेका थियौँ? जेनेटिक सुरु गरौँ होइन। जेनेटिक हेरी बनाउँछ सबैले। जेनेटिकमा स्पेसली के पढ्छौँ त? मेन्डल्स ल है। यो मेन्डल लस पढ्नुभन्दा अगाडि हामी के पढ्छौँ त? केही टर्मिनोलोजी है। टर्मिनोलोजी भनेको मेन्डल ल पढ्दाखेरि केही टर्महरू आउँछ जुन हामीले थाहा लाग्दैन है। त्यो टर्महरू पहिला किन नजानिहाल्ने कि पछि हामीले त्यस्तो गाह्रो हुँदैन है। त्यही कुरा हामी अहिले गरेर गइरहेछौँ है। ल फर्स्ट टर्म भनेको के थियो भन त? फर्स्ट टर्मको नाम के अरे? जिन। ल भन, जिन भनेको के हो त? जसलाई नि थाहा छ जिन भनेको के हो त? पार्ट अफ डिएनए हो है। त्यसपछि के थियो भन त? एलिल। एलिल के छ भन त? Alternative
Gene.
form of gene हो होइन। अर्थात् जिनको सट्टामा हामीले प्रयोग गर्ने जुन अल्टरनेटिभ लेटर छ त्यसलाई के भन्छ त? एलिल भन्छ है। ल जिनको सिम्बल के हो भन त? यदि दुईटा लेटर है, एबिसिडी को दुईटा जुन लेटर लेख्थ्यौ होइन त्यो के हुन्छ त? जिनको सिम्बल हुन्छ है। जस्तोमा क्यापिटल दुईटा टी, स्मल दुईटा टी वा क्यापिटल टी स्मल टी, यस्तोलाई के भन्छ त? के अरे जिन भन्छ है। दुईटा लेटर जुन लेख, स्मल क्यापिटल जे भए नि लेख होइन, त्यो सबै के को सिम्बल हो त? जिनको सिम्बल हो है। ल एलिल भनेको यसको जिनको सट्टामा प्रयोग हुने है, जिनको सट्टामा प्रयोग हुने अल्टरनेटिभ फर्मलाई के भन्छ त? एलिल भन्छ। अब एलिल दुई टाइपको हुन्छ क्या। एलिल कति टाइपको? दुईटा हुन्छ। एउटा होमोजाइगस एलिल, होमोजाइगस, अर्को के हुन्छ भन त? हेटेरोजाइगस है। मैले यो लेखाइसकेको छु, त्यही भएर त्यस्तो इन्ट्रेस्ट दिएन है मैले। एकचोटि भिडियो आउँछ पछाडिबाट, त्यो हेर्दै गर। होमोजाइगस भनेको जुन एलिलहरू होइन वा जुन जिनहरू सेम सेम छ त्यसलाई भन्छ होमोजाइगस। यो टी र यो टी के छ? सेम सेम छ कि छैन? त्यस्तोलाई होमोजाइगस भन्ने। दुइटै यो टी र यो टी दुइटै के छ त? सेम छ नि त, त्यसलाई भन्छ होमोजाइगस है। ल भन त हेटेरोजाइगस भनेको के रे? एउटा क्यापिटल भयो भने एउटा के हुन्छ भन त? स्मल टी है। दुईटाको मिक्सचर छ भने त्यसलाई भन्छ हेटेरोजाइगस है। यसलाई हामी हाइब्रिड नै भन्छौँ। के भन्छ भन त? हाइब्रिड भन्छ हो।
हाइब्रिड।
यस्तो कुरा जान्नु पर्यो हामीले। ल त्यसपछि हामीले जानेको थियौँ होइन के अरे फिनोटाइप जिनोटाइप होइन र। ल पहिला डोमिनान्स क्यारेक्टर बुझ ल, डोमिनेन्स क्यारेक्टर अनि के रिसेसिभ क्यारेक्टर।
Recessive character.
ल मैले के भनेको थिएँ, F1 जेनेरेसनमा, कुन जेनेरेसनमा भन त? F1 भनेको फर्स्ट जेनेरेसनमा है। फर्स्ट जेनेरेसनमा जुन क्यारेक्टर सिन हुन्छ त्यसलाई डोमिनेन्स क्यारेक्टर, अनि जुन क्यारेक्टर सिन हुँदैन त्यसलाई के भन्छ त? रिसेसिभ क्यारेक्टर है। यसमा फर्स्ट जेनेरेसनमा के हुन्छ भन्नु त?
सिन हुन्छ। यसमा के हुन्छ? रिसेसिभ भनेको यस्तो क्यारेक्टर हो जुन चाहिँ फर्स्ट जेनेरेसनमा सिन हुँदैन है, not scene हुन्छ है, not scene है। जस्तामा फादरको लागि हामी के भयो त? फर्स्ट जेनेरेसन भएन। अब फादरमा गुण छ तर हाम्रोमा छैन त not scene भयो। सो जुन क्यारेक्टर छ जुन लुकेर हाम्रो शरीरमा छ त्यो रिसेसिभ भयो क्या। तर फादरमा छैन, अब हामीहरूमा आयो एउटा नयाँ क्यारेक्टर क्या, बुझ्यो नि? हो, त्यो भनेको डोमिनेन्स क्यारेक्टर है। ल अर्को कुरा लेख एउटा, फिनोटाइप्स र जिनोटाइप्स लेख त। फिनोटाइप्स टाइप्स अनि के अरे जिनोटाइप्स हो। यो मैले पढाइसकेको थिएँ, भर्खर याद आयो क्या। यो रुखहरू बनाएको थिएँ होइन र, फिनोटाइप जिनोटाइप्समा यो पढाइसक्यो है। ल तर पनि एकचोटि हेरेर, फिनोटाइप भनेको कुन क्यारेक्टर भन त? एक्सटर्नल फिचर हो है। कुनै पनि व्यक्तिको होइन वा प्लान्टको बाहिरको फिचर जुन हुन्छ त्यसलाई भन्छ फिनोटाइप्स। एक्सटर्नल फिचरलाई के भन्ने भन त? फिनोटाइप्स भन्ने है। ल अनि जिनोटाइप्स भनेको के रे? जिनोटाइप्स भनेको जेनेटिक मेकअप हो, जेनेटिक मेकअप हो है। जेनेटिक मेकअपलाई के भन्छ त? जिनोटाइप्स भन्छ। ल यसलाई फिगरबाट बुझ्दा सजिलो हुन्छ, सुन है। अनि फिनोटाइप जिनोटाइप रेसियो जसलाई नि लेख्न आउनु पर्यो क्या। सपोज गरेर यो चारवटा रुख छ है, एउटा, दुईटा, तिनटा अनि यो चारवटा। ल भन, बाहिरबाट देख्दाखेरि यो चारवटा मध्ये कुन चाहिँ सेम साइजको छ अनि कुन चाहिँ फरक साइजको छ ल भन त। त फर्स्ट
तिनवटा सेम छ, एउटा डिफ्रेन्ट छ।
होइन र? हो, यो तिनटा के छ त? सेम छ, तर यो एउटा के छ त? डिफरेन्स छ। भेरी गुड होइन? हो, सो यो तिनटा जुन सेम छ नि त्यसलाई भन्छ 3, अनि एउटा जुन डिफरेन्स छ त्यसलाई के लेख्ने? 1 लेख्ने है। हो, अनि हामी यो बाहिरको क्यारेक्टर हेरेर लेखे कि लेखेन? लेखे नि। हो, त्यसलाई के भन्ने? फिनोटाइप रेसियो। के लेख्ने भन त त्यसलाई? फिनोटाइप रेसियो। बुझ कुरा है। अब हेर यसको जिन हेर, यसको जिन हेर है, यसको जिन। ल भन, यसको जिन हेर्दाखेरि कुन सेम देखिरहेछ कुन डिफरेन्ट देखिरहेछ भन। ल त फर्स्ट वाला के छ त? एक्लै छ कि छैन है? सो एक्लै भएपछि 1 भयो। अनि यो दुईटा के छ त? सेम छ, त्यही भएर के भयो त?
तिनटा सेम, 3
2 भयो। अनि यो के छ? फरक छ, त्यही भएर अलग भयो क्या। हो, जिन हेरे सुन, यो रेसियो के हेरेर लेखेको भन त?
1।
जिन हेरेर होइन र? हो, त जिन हेरेर जुन रेसियो लेखिन्छ त्यसलाई हामी के भन्छ? जिनो टाइप रेसियो। ल सबैले यो रेसियो लेख्न सक्छ र? जिनोटाइप फिनोटाइप रेसियो लेख्न सक्छ? ल हो, यही कुरा हामीले हिजो अस्ति पढेका थियौँ है। ल अब सबैले एउटा कुरा लेख्दा मेन्डलको लमा फर्स्ट मेन्डलको ल, सेकेन्ड है, त्यस्तो कुराहरू है। ल फर्स्ट अफ अल लेख त एक्सपेरिमेन्ट अफ मेन्डल लेख, नयाँ च्याप्टर है, एक्सपेरिमेन्ट अफ मेन्डल, DEL है, मेन्डल। ल भन त, मेन्डलले एक्सपेरिमेन्ट गर्दाखेरि कुन कुन प्लान्ट चुज गर्नु भएको थियो भन छिटो।
Pea plant.
Very good.
Pea plant sir.
हो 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 हो, उहाँले होइन, मेन्डलले होइन एक्सपेरिमेन्ट गर्नको लागि कुन प्लान्ट चुज गर्नुभयो त? पी प्लान्ट, जसको साइन्टिफिक नेम हुन्छ, लेखिहाल सबैले, पिजम स्याटिभम है। लेख है सबैले लेख, यो कुरा के हुन्छ नि आउँछ के केमा त यो हाम्रो एमसिक्यूमा आउँछ क्या, एमसिक्यूमा सोध्छ होइन, पी प्लान्टको साइन्टिफिक नेम के हो त? हामी के भन्न खोज्छौँ त? पिजम सटिभम। के भन्ने भन त? पिजम सटिभम। ल हो, अब सुन, उहाँले होइन पी प्लान्ट लिनुभयो।
Sativum.
अब एउटा कस्तो पी प्लान्ट लियो त? एउटा प्योर पी प्लान्ट लिनुभयो अनि एउटा के अरे ड्वार्फ पी प्लान्ट लिनुभयो क्या है। ड्वार्फ भनेको छोटो पी प्लान्ट है, त्यस्तो कुरा। ल पहिला भन न वाइ, किन पी प्लान्ट? ल भन त पी प्लान्ट किन रोज्नु?
यसको लाइफ सर्ट हुन्छ।
Very good. ल ए भाइले एउटा मिलायो यसले।
सर्ट।
के हुन्छ त पी प्लान्टको के हुन्छ त लाइफ स्पान सानो हुन्छ हैन, 3 महिनाको हुन्छ, 2 महिनाको हुन्छ, इजिली के हुन्छ त यो 3 महिनामा धेरै कुरा नै सिक्न सकिन्छ। सन्तानको सन्तानको नि तिनीहरूको बारेमा धेरै कुरा जान्न सकिन्छ, धेरै जेनेरेसनको बारेमा स्टडी गर्न सकिन्छ। त्यो कुराले गर्दा है। त फर्स्टमा त्यही लेख, लाइफ स्प्यान जुन छ नि के हुन्छ भन त? सर्ट हुन्छ। अर्को कुरा के रे, पी प्लान्ट उमार्नको लागि हामीलाई टाइम नै लाग्दैन अनि त्यति खर्च नै लाग्दैन, सिधै मटरको बिउ लिने अनि जमिनमा फालिदिने, आफै जामिहाल्छ क्या। सो कल्टिभेट गर्न के छ भन त? इजी छ, इजी टु कल्टिभेट, त्यति कुरा हो।
इजी छ।
अर्को कुरा
सर, पानी पनि हाल्नु पर्दैन?
एकचोटि हाल अनि पानी वर्षा भयो भने आफै भइहाल्छ ल है। पानी वर्षा भएन भने बरु हाल के, तर अरू प्लान्ट जस्तो होइन, अरू मान्छे जस्तो। ल मान्छेलाई पाल्नु पर्यो भने कति पैसा लाग्छ, लाग्छ कि लाग्दैन? एक्सपेरिमेन्टको लागि पाल्नु पर्यो भने धेरै पैसा लाग्छ क्या, तर पी प्लान्टमा त्यति त लाग्दैन नि, त्यस्तो कुरा क्या। होइन भने भ्यागुतोलाई यदि एक्सपेरिमेन्टको लागि राख्नु पर्यो भने पी प्लान्टभन्दा धेरै के अरे एक्सपेन्सिभ हुँदैन र भ्यागुतो हुन्छ त है, त्यस्तो कुराहरू। ल अर्को कुरा भन्न खोजेको, यसमा होइन सेल्फ र क्रस पोलिनेसन गराउन सकिन्छ क्या। सेल्फ भनेको त्यो प्लान्टले आफै पोलिनेसन गर्छ होइन, क्रस भनेको हामीले जुन बेला चाह्यो त्यति बेला के गर्न सक्छौँ भन त? पोलिनेसन गराउन सक्छौँ के। फर्टिलाइजेसन, पोलिनेसन सिम्पल बुझ, फर्टिलाइजेसन गराउन सक्छौँ है। त सेल्फ एन्ड के क्रस पोलिनेसन के छ त? पोलिनेसन पोसिबल भएको कारण है, पोसिबल छ त्यही भएर है। सेल्फ क्रस दुइटै पोलिनेसन के अरे पोसिबल भएको कारण यसलाई चुज गर्दा हामीलाई इजी हुन्छ है। यदि सेल्फ भएन भने त्यसमा हामी क्रस गराइदिने कुरा बुझ्यो नि, त्यस्तो कुरा है। ल अर्को फोर्थमा लेख त, ल भन त, मटरको बिउहरू एकै किसिमको हुन्छ सबै कि तिनीहरूमा केही फरक फरक नै हुन्छ? त्यसको बिउहरूमा एकै किसिमको बिउ हुन्छ र मटर हुँदैन नि त। त्यो मटरको हो फरक फरक, कुनै के हुन्छ त, कुनै सानो हुन्छ भने कुनै ठुलो हुन्छ, कुनै खुम्चिएको हुन्छ भने कुनै धेरै राम्रो गोलो हुन्छ, कुनै के हुन्छ त हरियो हुन्छ भने कुनै के हुन्छ त सेतो हुन्छ।
फरक फरक।
कुरा बुझ्यो नि? हो, त्यस्तो धेरै many kinds of contrasting character, त्यसलाई कन्ट्रास्टिङ डिफ्रेन्टलाई यिनीहरूको भाषामा कन्ट्रास्टिङ क्यारेक्टर भन्छ क्या है। त different kinds of contrasting character होइन को स्टडी गर्न सकिन्छ, क्यारेक्टरको स्टडी गर्न सकिन्छ है यो पी प्लान्ट रोज्यो भने है, बुझ्यो नि? त मेनी भन त, मेनी कन्ट्रास्टिङ क्यारेक्टर भएको कारण है, क्यारेक्टर सिन है, धेरै कन्ट्रास्टिङ क्यारेक्टर होइन देखिने भएकोले हामीले के रोजेका छौँ भन त पी प्लान्ट है। ल अझै बुकहरू पढ्ने, बुकहरूबाट एक दुईवटा लेख्ने प्रयास गर्ने, नत्र यति त बुझ्न दुईटा लेख्न आउँछ, दुईटा त जुन लेखे नि हुन्छ है। सकिन्छ, अगाडि बढौँ। ल अब लेख त एक्सपेरिमेन्टको लागि, सुन एक्सपेरिमेन्टको लागि मैले भने नि, एक्सपेरिमेन्टको लागि उहाँले पी प्लान्ट रोज्नुभयो। अब पी प्लान्ट रोज्दाखेरि एउटा के कुन कस्तो पी प्लान्ट त प्योर टल, एउटा कस्तो लिनुभयो भन त प्योर टल लिनुभयो, अनि एउटा के लिनुभयो भन त प्योर ड्वार्फ है।
Dwarf.
ड्वार्फ भनेको सर्ट है। एउटा प्योर टल प्लान्ट लिनुभयो, एउटा प्योर के लिनुभयो त प्योर ड्वार्फ प्लान्ट लिनुभयो अरे है। ल अब कसैले भने एकजना प्योर टल प्लान्ट छ भने त्यसको जिनको सिम्बल कस्तो हुन्छ ल भन त?
दुईटा capital T.
Capital T, capital T.
होइन, मैले भर्खर भने नि जिन भनेको दुईटा लेटरले जनाऊ है।
Capital T.
त यसको दुईटा लेटर भनेको यसको नामको टल छ नि, टलको टी लिने, दुईटा टी है। अनि सेम त्यस्तै यसको जस्ट टलको अपोजिट के हो त ड्वार्फ होइन। त त्यो ड्वार्फको लागि के लिने त यसको जुन यो अगाडिको जुन क्यापिटल लिएको छ नि त्यसको स्मल लेटर लिने है दुईटा। यो के को सिम्बल हो भन त, के को सिम्बल हो? जिनको।
ग्यामेट।
हो, ग्यामेट होइन, जिनको है। के को सिम्बल हो? जिनको है। ल अब यो जिन के हुन्छ भन त एक आपसमा सेपरेट हुन्छ। यो एक आपसमा के हुन्छ त सेपरेट हुन्छ। एउटा टी यहाँ आयो, एउटा टी यहाँ, एउटा स्मल टी यहाँ आयो, स्मल टी यता आयो है। ल यो क्यापिटलले अब योसँग रिएक्सन गर्छ, फेरि यो क्यापिटलले योसँग गर्छ। के के बनाउँछ भन त? पहिला क्यापिटल लेख्ने, तब के लेख्ने? स्मल। पहिला क्यापिटल तब स्मल। सेम त्यस्तै पहिला क्यापिटल तब स्मल, सेम त्यस्तै के अरे पहिला क्यापिटल तब स्मल। ल भन त, यो चारवटै जुन बिउ छ यो चारवटैको जेनेटिक जिन हेर्दाखेरि सेम छ कि छैन? छ नि है। सो यसलाई हामी भन्छौँ हो, यसलाई भन्छौँ 100% हाइब्रिड।
छ सर।
के भन्ने भन त? 100%।
100% hybrid.
अब एउटा कुरा बुझ क्या, जुन सेम जिन हुन्छ नि त्यसको जिनोटाइप फिनोटाइप रेसियो हुँदैन। यो सबै सेम छ भने त्यसको जिनोटाइप फिनोटाइप रेसियो हुँदैन। यदि यिनीहरूमा डिफ्रेन्ट नेचरको भएको भए नि तिनीहरूको जिनोटाइप फिनोटाइप रेसियो हुन्थ्यो क्या। सो सिधै के लेख्ने? 100% के बन्छ त? हाइब्रिड बन्छ। किन हाइब्रिड भन त? किन हाइब्रिड? किनभने यो जुन जिन छ नि यसमा के को नि गुण छ भन त? टलको नि गुण छ अनि के को नि गुण छ त? ड्वार्फको नि गुण छ है। दुइटैको क्यारेक्टर बोकेको जिन छ कि छैन? यो छ नि है। त्यही भएर के छ त? यो हाइब्रिड छ है। हाइब्रिड भनेको दुइटैको क्यारेक्टर बोकेको है हो। अब भन त, यो यसलाई हामी के भन्छौँ? यो जुन सेपरेट भएको छ यसलाई हामी के भन्छौँ?
ग्यामेट।
ग्यामेट भन्छौँ। लेखिहाल है, यो लेख्नु पर्छ है। यो जिन र यो ग्यामेट हो। माथिकोलाई जिन भन्छ, तलकोलाई के भन्छ त? यसलाई सेपरेट हुने बित्तिकै ग्यामेट भन्छ है त्यसलाई। ल अनि यो जुन 100% हाइब्रिड बन्यो नि यसलाई हामी भन्छौँ F1 generation. कुन जेनेरेसन भन्ने भन त? यो कुन जेनेरेसन हो? F1 generation, first generation हो। कुनै पनि व्यक्ति वा प्लान्ट होस् होइन, यदि प्योर टल छ अनि प्योर के छ ड्वार्फ छ भने त्यसको जुन फर्स्ट जेनेरेसनको जुन सन्तान बन्छ त्यो 100% के बन्छ भन त? हाइब्रिड बन्छ क्या। हाइब्रिड भनेको दुइटैको गुण बोकेको हुन्छ। तर कसैले एकजनाले भन त, यो जुन जिन छ होइन, देख्दाखेरि कस्तो देखिन्छ? टल जस्तो देखिन्छ कि सर्ट जस्तो देखिन्छ? ल भन त।
टल जस्तो।
टल जस्तो देखिन्छ।
हो, टल जस्तो देखिन्छ क्या।
टल जस्तो।
देख्दाखेरि कस्तो देखिन्छ त? यो टी क्यापिटल टी छ कि छैन? यो क्यापिटल टी, यो क्यापिटल टीले के भनिरहेछ कि देख्दाखेरि यो टल जस्तै देखिन्छ क्या, बुझ्यो कुरा? तर यसको जिनमा के को नि गुण छ भन त? यसको जिनमा के को गुण छ त? ड्वार्फको गुण छ है।
ड्वार्फ।
हो। अब यिनीहरूको यदि सन्तान भयो भने, यिनीहरूको यदि सन्तान भयो भने होइन, अफ स्प्रिङ भयो भने त्यो चाहिँ के हुन सक्छ भन त? छोटो हुन सक्छ क्या, बुझ्यो नि? त्यो सानो हुन सक्छ। अब किन, कसरी? यहाँ हेर है, के गर, यो चारवटा मध्ये कुनै दुईटा के गर एक ठाउँमा लेख। यहाँ फेरि capital T small T capital T small T. ल भन त, यो जिन हो कि ग्यामेट हो? भन छिटो, जिन हो कि ग्यामेट हो?
जिन।
जिन, भेरी गुड
जिन।
जिन।
होइन र? दुईटालाई एक ठाउँमा लेख्दाखेरि जिन हो। अब यसलाई सेपरेट मैले गरेँ। ल सेपरेट गरेँ भने यो जिन भयो कि अब ग्यामेट भयो? यो
ग्यामेट।
ग्यामेट।
Gamete.
Very good है, ग्यामेट हो। Capital T small T capital T small T. ल क्रिस क्रस गराउ सबैले। यो क्यापिटल यो क्यापिटलसँग गर्छ, फेरि यो क्यापिटल यो स्मलसँग गर्छ, फेरि यो क्यापिटलले यो स्मल टीले क्यापिटलसँग, फेरि यो स्मल टीले स्मलसँग। ल भन के हुन्छ? क्यापिटल टी क्यापिटल टी के हो? Capital T capital T. ल क्यापिटल टी र स्मल टी के भन्छ त? क्यापिटल टी र स्मल टी। सेम त्यस्तो भन, स्मल टी र क्यापिटल टी। अब मैले भनिसकेको छु जहिले के लेख्ने? क्यापिटल अगाडि लेख्ने अनि स्मल पछाडि लेख्ने। त्यसपछि स्मल टी र स्मल टी के भन्छ त? स्मल स्मल भन्छ। ल भन त, अब यो जुन जेनेरेसन यसलाई भन्छ सेकेन्ड भनेको F2 generation. के भन्ने यसलाई? सेकेन्ड जेनेरेसन है। ल यो सेकेन्ड जेनेरेसनमा बनेको जुन जिनहरू छ सेम छ कि डिफ्रेन्ट छ? ल भन त, फरक फरक छ कि छैन?
डिफ्रेन्ट।
डिफ्रेन्ट।
हो। अब यो डिफ्रेन्ट हो।
Different छ।
अब यो डिफ्रेन्ट हुने बित्तिकै यसलाई के गर्ने? फिनोटाइप र जिनोटाइप रेसियो लेख्ने कि नलेख्ने? लेख्ने है।
लेख्ने।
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 त जसको डिफ्रेन्ट हुन्छ नि त्यसको के लेख्न सकिन्छ भन त? फिनोटाइप
जिनोटाइप।
हो, फिनोटाइप रेसियो अनि के अरे जिनोटाइप रेसियो हो। ल ख्याल गर, जिनोटाइप त जसले नै भनिदिन्छ। ल यो जिन हेर त, यो जिन, यो जिन, यो जिन, यो जिन हेर्ने बित्तिकै यो के छ? क्यापिटल टिटी एक ठाउँमा छ, यो दुईटा के ठाउँमा त? सेम सेम छ भने दुईजना छ।
अनि यो अलग छ कि छैन है? सो जिनोटाइप रेसियो के होला भन त? 1:2
1:2:1।
1:2:1।
है। अब मान्छे कन्फ्युज हुन्छ, यहाँ त फिगर दिएको छैन, तर मान्छे कन्फ्युज हुन्छ फिनोटाइप रेसियोमा। त के गर्ने फिनोटाइपको लागि त? यहाँ हेर, यो चारवटैको यदि यो चारवटै बिउलाई यदि रोपियो भने कस्तो देखिन्छ त? अघि मैले बनाएको थिएँ नि, दुई तिनवटा के थियो त भन त?
तिनटा अग्लो एउटा
हो, तिनवटा जुन प्लान्ट थियो नि, तिनवटा के थियो त? अग्लो अग्लो थियो, अनि एउटा के थियो त? छोटो थियो थिएन? थियो नि। हो, यही जिन, यो जुन जिन छ नि, यही जिन भएको यो प्लान्ट हो। यो तिनटै के देखिन्छ त? लामै देखिन्छ तिनटै। यो हेर, यो र यो र यो, यो तिनटै के देखिन्छ त? टलै देखिन्छ है। कुरा बुझ्यो नि? तर यो दुईटामा के को नि गुण छ भन त? ड्वार्फको नि गुण छ, जिनमा ड्वार्फको नि गुण छ, जिन छ है। अब यिनीहरूको छोराछोरी भयो भने त्यस कस्तो हुन सक्छ त? सर्ट हुन सक्छ, बुझ्नुपर्छ क्या, बुझ्यो नि? तर देख्दाखेरि यो तिनटै कस्तो देखिन्छ त? टलै देखिन्छ क्या।
Tall.
हो, ल त फिनोटाइप रेसियो के होला भन त? 3:1
3:1.
है। यो तिनटा टल देखियो, बाहिरको प्लान्ट देखियो भने एउटा के देखियो? छोटो, त्यही भएर 3:1 बाहिरबाट देख्दाखेरि क्या। तर जिन देखेर लेख्यो भने के हुन्छ त? 1:2:1 हुन्छ क्या। ल, यो एक्सपेरिमेन्टमा कसैलाई टेन्सन छ भने भनिहाल त पहिला, छैन नि? ल अब सुन है, सबैले एउटा काम गर। अब हामी पढ्छौँ मेन्डलको ल। सुन, मेन्डलको ल दुईटा छ, फर्स्ट ल र सेकेन्ड ल। फर्स्ट ल भनेको ल अफ डोमिनान्स हो भने सेकेन्ड ल भनेको ल अफ सेग्रिगेसन हो क्या, बुझ्यो नि? अब यो दुईटा ल पढ्दाखेरि हामीले यही एक्सपेरिमेन्टको आधारमा पढ्ने हो क्या। ल, फर्स्ट ल भनेको के भन्छ त? सबैले यहाँ हेरिहाल है। फर्स्ट ल के भन्छ? यहाँदेखि लिएर यो F1 जेनेरेसनलाई भन्छ फर्स्ट ल। कहाँदेखि भन त? प्योर टल र प्योर ड्वार्फको बिचमा क्रस भयो भने के बन्छ भन त? F1 जेनेरेसनमा के बन्छ त? 100% हाइब्रिड बन्छ होइन। त्यहाँसम्मको जुन प्रोसेस छ त्यसलाई के भन्ने भन त? फर्स्ट ल भन्ने। अनि हेर, यहाँदेखि लिएर F2सम्मको जुन प्रोसेस छ नि त्यसलाई के भन्ने भन त? सेकेन्ड ल भन्ने है। भन्न खोजेको तिमीले फर्स्ट लको यदि इक्जाम्पल लेख्नु पर्यो भने फर्स्ट लको के लेख्नु पर्यो भन त? फर्स्ट लको यदि इक्जाम्पल लेख्नु पर्यो भने सुन है, फर्स्ट लको यदि इक्जाम्पल लेख्नु पर्यो भने कहाँदेखि कहाँ लेख्ने भन त? प्योर टलदेखि लिएर F1 जेनेरेसनसम्म लेख्ने। यदि सेकेन्ड लको डेफिनेसन लेख्नु पर्यो भने, इक्जाम्पल लेख्नु पर्यो भने होइन, त्यो कहाँदेखि लेख्ने त? यो हाइब्रिडको क्रसदेखि लिएर कहाँसम्म त? यो F2 जेनेरेसनसम्म लेख्ने है, बुझ्यो? हो। अब हामी बुझ्छौँ यो डेफिनेसनले के भन्छ। सुन है, बुकमा जति डेफिनेसन पढ्यो घोक्यो, आज घोक्यो भोलि बिर्सिन्छ, तर म जसरी लेखाइदिइरहेको छु होइन, तिमीहरू अहिलेको अहिले याद गर्न सक्छौ। अहिले नि म सोध्छु एक दुईजनालाई होइन, अनि लाइफभरिको लागि याद हुन्छ है, ख्याल गर। ल, लेख्ने प्रयास गर सबैले है। F1 जेनेरेसनसम्म राख, यो इक्जाम्पल लास्टमा लेख्नुपर्छ होइन भने मैले राखेँ है। ल, म के गर्छु होइन, यिनीहरूको डेफिनेसन होइन। फर्स्ट ल भनेको, फर्स्ट लको नाम के रे? फर्स्ट लको नाम के हो? Law of
Law of dominance.
ल।
Dominance.
Dominance है, ल अफ डोमिनेन्स भन्छ। ल, यो ल अफ डोमिनेन्सले के भन्छ त? त्यही कुरा लेख्ने हो। त यो ल अफ डोमिनेन्सले केही भन्दैन, के भन्छ त? यो प्योर टल प्योर ड्वार्फको बिचमा क्रस गराऊ, क्रस गराएर 100% के बनाऊ? हाइब्रिड बनाऊ, यही भन्छ। ल, बुझ्यो बुझेन? कसरी लेख्ने? ल, फर्स्ट पोइन्ट लेख यसको, क्रस बिट्विन। ल भन त, कसको बिचमा क्रस हुन्छ भन त? Cross between Very
Pure plant.
Two pure plants.
good, pure homozygous कि हेटेरोजाइगस भन त? प्योर भन्ने बित्तिकै होमोजाइगस हो कि हेटेरोजाइगस हो?
होमोजाइगस।
होमो, यो हेर न, यो टी र यो टी भनेको होमोजाइगस एलिल हो कि हेटेरोजाइगस? होमो भनेको सेम सेम हो कि फरक फरक हो?
Same same.
होइन र? सो त्यो सेम सेम हुनेवालालाई होमोजाइगस भन्छ क्या। त always cross between pure homozygous allele है, एलिल भन वा के प्लान्ट भने नि हुन्छ वा के अरे जुन जीव छ त्यो जीव भने प्लान्टै लेख ल, वा अर्गानिजम है, प्लान्ट। फर्स्ट पोइन्ट सबैले याद गर। फर्स्ट पोइन्ट के भन्छ त? जहिले क्रस कसको बिचमा गराउनु पर्छ भन छिटो, क्रस कसको बिचमा गराउनु पर्छ त? प्योर होमोजाइगस प्लान्टको बिचमा, प्योर होमोजाइगस प्लान्टको बिचमा। ल यो क्रस गराएपछि के बन्छ? F1 जेनेरेसनमा के बन्छ भन त? Form
100% hybrid.
100% hybrid.
Very good, form 100% hybrid in के रे F1 generation, in F1 generation. Third point, last point, in which भनेको केमा, कसमा, इन which भनेको कसमा त? यो हाइब्रिडमा, यो हाइब्रिडमा के हुन्छ त? एउटा क्यारेक्टर देखिन्छ, एउटा क्यारेक्टर देखिँदैन। ल भन त यो हाइब्रिडमा कुन क्यारेक्टर देखिरहेछ? टलको देखिरहेछ कि ड्वार्फको देखिरहेछ?
टलको।
Dwarf.
टलको होइन, टलको देखिरहेछ नि।
टलको।
यो बिउ भनेको कस्तो, यसलाई रोप्यो भने कस्तो प्लान्ट देखिन्छ त? ठुलो देखिन्छ नि होइन, टल देखिन्छ, ड्वार्फको देखिँदैन।
टल।
कुरा बुझ्यो नि? हो त इन which होइन, in which one character is seen and another character is not seen है, बुझ्यो कुरा? अनि जुन क्यारेक्टर देखिन्छ त्यो क्यारेक्टरको नाम के हो भन त?
Dominance.
Dominance character, very good.
Dominance.
अनि जुन क्यारेक्टर देखिँदैन त्यसलाई के भनिन्छ त? Recessive character.
Recessive character.
त्यति लेखिदिनु ल, लेख त, in which one character is seen called के भन त? Called dominance character and another होइन, another character is not seen है, called is not seen, comma दिएर लेख, कल्ड के अरे त्यसलाई के भन्ने भन त?
Recessive.
Very good, recessive character. त्यति हो ल। यो कसलाई याद भएन ल भन त? यो तिनवटा पोइन्ट कसलाई याद भएन? याद भयो भएन भन छिटो। भयो? ल भनिहाल त एकचोटि सबैले भन। सुन है, जहिले ल अफ डोमिनान्समा होइन, जहिले कसको बिचमा क्रस गराउनु पर्छ?
Pure homozygous plant.
Homozygous
Plant.
हो होइन र?
Plant.
अर्थात् भन्न खोजे प्योर प्लान्टको बिचमा वा होमोजाइगस एलिलको बिचमा क्रस गराउनु पर्छ है। ल क्रस गरायो भने F1 जेनेरेसनमा के बन्छ ल भन?
100% hybrid.
100% hybrid.
100% Hybrid बन्छ है।
100% hybrid.
अनि त्यो हाइब्रिडमा एउटा क्यारेक्टर के हुन्छ भन त? सिन हुन्छ,
Dominant.
आउँछ।
हो सिन हुन्छ, देखा हुन्छ, त्यसलाई डोमिनेन्स क्यारेक्टर भन्ने। अनि अर्को क्यारेक्टर देखिँदैन त्यसलाई कुन क्यारेक्टर भनिदिने त? Recessive
Recessive.
Recessive.
हो।
Character.
This and this law is called के अरे ल अफ डोमिनेन्स है। कुरा बुझ्यो बुझेन? बुझ्यो होला। ल अनि लास्टमा के गर्ने त? यो इक्जाम्पल यहाँदेखि सुरु गर्ने, तलतिर प्योर टल प्योर ड्वार्फ लेख्ने अनि क्रिस क्रस गरेर जे छ त्यो लेखिदिने तलतिर है। तिमीहरू यो फेरि यहाँ बनाउ त, तलतिर बनाइहाल है सबैले। ल अफ डोमिनेन्सको पोइन्ट लेखेर, यो पोइन्ट नलेखेर अब कसैले के गर्छ ल्याङ्ग्वेजमा लेख्न सक्छ है। के गर्ने त? ल अफ डोमिनेन्स स्टेट चाहिँ छैन, when two plants भन वा when pure homozygous two pure plants are cross होइन, in F1 generation 100% hybrid is form in which one character is seen is called के अरे dominance character and another character is not seen is called के अरे रिसेसिभ क्यारेक्टर। कुरा बुझ्यो? जसरी भयो नि। तर यो पोइन्ट हुँदाखेरि तिनवटा पोइन्ट थियो अरे, के के पोइन्ट थियो अरे यस्तो याद गर्न सजिलो हुन्छ क्या। फर्स्ट पोइन्टमा क्रस गराउने, सेकेन्डमा हाइब्रिड बन्छ, थर्डमा के हुन्छ त जुन देखिन्छ त्यसलाई डोमिनान्स, जुन देखिँदैन त्यसलाई रिसेसिभ भन्छ। भयो, बुझ्यो बुझेन? त्यसरी याद गर। ल अब लेख त सेकेन्ड भनेको सेकेन्ड लमा, सेकेन्ड लको नाम के भन त?
Law of
Law of segregation.
Segregation.
हो, भेरी गुड। लेख ल अफ सेग्रिगेसन लेख त सबैले, ल अफ सेग्रिगेसन।
सेग्रिगेट भनेको के हो त? सेपरेट हुनु हो क्या, सेपरेट हुनु। लेखिहाल, सेग्रिगेट भनेको सेपरेट हुनु है। ल यहाँ मैले इक्जाम्पलले लेख्यो, तब यहाँ तिनवटा पोइन्ट म लेख्छु है, तिनवटा पोइन्ट लेख्छु। पहिला इक्जाम्पल के को बिचमा, ल भन यहाँ के को बिचमा क्रस गराउनु पर्छ भन त? सेकेन्ड जेनेरेसन जानलाई के को बिचमा क्रस गराउनु पर्छ?
Two
Two high
दुईटा hybrid.
Two hybrid.
hybrid.
Two hybrid होइन र? हो, त्यही म लेख्छु, capital T small T capital T small T। ल यो के हो त? यो जिन हो, यसलाई के भन्ने त? जिन। यो के हुन्छ भन त? सेपरेट हुन्छ, capital T small T capital T small T। ल यसलाई के भन्ने भन त? ग्यामेट भन्ने।
ग्यामेट।
ल यसलाई क्रिस क्रस गराऊ, क्यापिटल क्यापिटल मिल्यो भने क्यापिटल क्यापिटल, क्यापिटल स्मल मिल्यो भने क्यापिटल स्मल, सेम यसलाई यस्तो गर्यो भने क्यापिटल स्मल, यसलाई स्मल गर्यो भने स्मल स्मल। हो, यो एक्सपेरिमेन्ट हेरेर हामी यहाँ डेफिनेसन लेख्छौँ क्या। ल भन, always cross between
Two hybrid.
Two pure heterozygous plant.
pure भन्नु परेन है, प्योर भन्नु परेन, टु हाइब्रिड भन वा हेट्रोजाइगस एलिल भन है। टु हाइब्रिड भन, हाइब्रिड और के भन, हेटेरोजाइगस एलिल भन ल है, हेट्रोजाइगस एलिल। हेट्रोजाइगस किन? किनकि यो दुइटैको लेटर के छ, फरक छ कि छैन, त्यही भएर हेट्रोजाइगस है। ल अब हेर है, सुन, अब मेन पोइन्ट छ है। मेन पोइन्ट भनेको यो जुन एलिल थियो नि, यो जुन जिन थियो, यो के भयो, यहाँ के भएछ, यो ग्यामेट बन्दाखेरि के भएछ,
सेपरेट भयो।
सेपरेट भएछ। यही पोइन्ट हो, यही पोइन्ट हो। के लेख्ने? ड्युरिङ ग्यामेट फर्मेसन के हुन्छ? During gamete formation allele get वा जे लेखेको छ त्यो हाइब्रिड गेट वा के लेख, हेट्रोजाइगस एलिल गेट्स के भन त, सेपरेटेड हो।
Separated.
ड्युरिङ ग्यामेट फर्मेसन हैन, हाइब्रिड गेट सेपरेटेड है। ल सेकेन्ड पोइन्ट कसैले नबुझेको केही छ र? बुझेको छ यहाँसम्म? ल अब भन, सुन है, अब भन है, हेर है, अब जुन यो सेपरेट भएको छ, जस्तोमा यो क्यापिटल टी यहाँ छ अनि यो स्मल टीमा सेपरेट, यो जुन जिन छ यो क्यापिटल टी र यो स्मल जी टीमा के छ, सेपरेट भएको छ। ल भन त कसैले, के यो क्यापिटल टीले आफ्नै स्मल टीसँग क्रिस क्रस गर्छ?
नै।
गर्दैन।
गर्दैन।
गर्दैन। कोसँग गर्छ त? अरू कोसँग गर्छ क्या, बुझ्यौ बुझेन? तर यो जुन एउटै जिन छ हैन, त्यो एउटै जिन जुन सेपरेट भएको छ के एक आपसमा मिक्स हुन्छ? हुँदैन। त्यो कोसँग मिक्स हुन्छ भन त?
हुँदैन।
यो कोसँग मिक्स हुन्छ त? अरू कोसँग मिक्स हुन्छ क्या। कुरा बुझ्यो? त्यति हो। During gamete formation hybrid get separated, बुझ्यो नि? एन्ड थर्ड पोइन्ट के छ, एन्ड do not के रे, एन्ड सेपरेटेड लेख न ल, सेपरेटेड है, सेपरेटेड जुन ग्यामेट छ, gamete do not mixed with each other। हेर है, त्यो सेपरेटेड जुन ग्यामेट छ नि त्यो एक आपसमा के हुँदैन भन त, मिक्स हुँदैन, अरूसँग मिक्स हुन्छ। And this process is called के अरे, ल अफ सेग्रिगेसन। ल भन है, यो तिनवटा पोइन्ट कसैले बुझेको छैन भने बुझिहाल है, छिटो गर। ल भन, तिनवटा पोइन्ट अहिले कहिले याद भयो भएन भन त छिटो। फर्स्टमा के भन्नु पर्यो? के को बिचमा क्रस To हाइब्रिडको बिचमा क्रस गराउनु पर्यो।
Cross between two hybrid.
सेकेन्ड पोइन्टमा के हुन्छ भन त, त्यो हाइब्रिड के हुन्छ त, ग्यामेट फर्मेसनको बेला के हुन्छ त,
Separated.
Separate हुन्छ है।
सेपरेट।
हो, अब यो सेपरेट भएको जिन के एक आपसमा मिक्स हुन्छ र?
हुँदैन।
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 हो, हुँदैन। यही प्रोसेसलाई हामी के भन्छौँ त, law of segregation.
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 And this law is called के अरे, ल अफ सेग्रिगेसन। यति लेखिदिनु भइहाल्यो। कुरा बुझ्यो बुझेन भन त छिटो।
बुझ्यो सर, बुझ्यो।
ल, यति यो डेफिनेसन होइन, बुक पढ सुन, यो बुक पढ होइन, बुक पढ्यो भने डेफिनेसन बुझ्न कतिको, हामीले त यो बुझेको थिएन मुला, हामी 10 क्लाससम्म पढ्दाखेरि, बुझ्यो नि?
बुझ्यो सर।
सो बुझ्दा यो पढाउँदा पढाउँदै बुझ्या हो, आफैले यस्तै लेख्दा लेख्दै बुझ्या हो क्या, बुझ्यो नि?
कहिले बुझ्नुभयो त सर? सर 10मा यसको एन्सर लेख्नु भएन?
10मा एन्सर लेखेँ तर यताउति गरेर टाङ्गो बिङ्गो गरेर लेखेँ क्या, होइन र?
ए सर चिट लानुभयो।
छिट लाग्यो।
चिट होइन होला के, टाङ्गो बिङ्गो गरेर लेखेँ भन्न खोजेको के रे, यताको उता, यताको उता, उताको यतातिर गरेर जसरी भए नि लेखिदियो क्या है, त्यस्तो भएको थियो।
बाङ्गो टिङ्गो।
तर अब
सर भोलि क्लासमा पाइप नलिएर आउनु है सर।
पाइप त त्यही राखिदिया हो के,
सर त्यो त केटाहरूले फ्यालिदिइसक्यो।
फालिदिया हो र सबैले बिहा सुन है, भोलि होइन, भोलि
सर लिएर आउनु नयाँ।
को हो त्यो फेरि?
सबैले कुट्ने हो, अब एकाएक कुट्ने हो। ल सुन है, मैले सुन, मैले कुट्न खोजेकै होइन क्या, अब तिमीहरूले म के गरौँ यार होइन र? ल भन, डिएनए केले बनेको हुन्छ भन त, डिएनए केले बनेको हुन्छ? यति कुरा यदि तिमीहरूलाई आएन भने के मेरो बर्बाद भएन र टाइम त्यतिको, बुझ्यो नि है? मैले चाहँदा चाहँदैन कि कसैले कुटौँ क्या, अब अलिकति तिमी आफै भन होइन, म आफै सुरु भइदिन्छु कि हो यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, तिमी अलिकति मेहनत गर्नु पर्दैन। अब मैले सोद्धाखेरि उसलाई सोधेको थिएँ है, DNA is made by, DNA is made by, जतिचोटि भने नि उसले केही भनिरहेको थिएन। DNA is made by human भनिरहेको थियो, DNA is made by के के भनिरहेको थियो मलाई, कम त्यस्तो हो र? अलिअलि त पढ्नु परिहाल्छ नि, अलिअलि रिभिजन त गरिहाल्नुपर्छ नि, तिम्रै लागि हो फेरि है, त्यो पाइप्स फेरि डराउनको लागि हो है, कसैलाई कुट्नको लागि होइन, ख्याल गर है। ल यो सकिन्छ, यो भन्न सकिन्छ। इक्जाम्पल यहाँ तलतिर जुन लेखेको थियो त्यो सार्दिनँ है। हो, यहाँसम्म पढ्दाखेरि